रवि लामिछाने अन्यायमा पर्नु भएको छ। उहाँले कसैलाई पनि नराम्रो काम गर्नु हुँदैन र उहाँले अहिलेसम्म यो नेपालमा उहाँ जतिको पत्रकार पनि मैले भेटाउन सकेको छैन भन्दाखेरि अहिले यो सुनियोजित तरिकाले यसरी किन गरियो र अहिले किन रातिमा 1 बजे राति ल्याउनु पर्ने कारण के बुझ्दाखेरि, तर उहाँले चाहिँ धेरै अब बाहिरतिर अब यस्तो फसेको केटीहरूलाई उद्धार गर्ने, केटाहरूलाई उद्धार गर्ने र रविले यस्तो गर्नुभयो भन्दा हामीले यो सोच्न पनि नसक्ने घटना यो।
जस्तो भिडियो बाहिर आयो, भिडियोको आधारमा प्रहरीले समाएको भन्ने छ,
हजुर हो, भिडियो बाहिर आयो अनि त्यसको आधारमा प्रहरीले समात्यो, नत्र भने त त्योसम्म त होइन, रवि बाबुले गल्ती गरेकै होइन भन्नेमा छु म त थियो।
यो जायज हो कि के हो खास?
ल कंगारू होटलको साहु कहाँ जानुभयो होइन? कंगारू होटलको साहु त्यही के अरे होटलमै नबसेर किन बाहिर जानु पर्थ्यो? र राति 10 बजे खाना खान किन बोलाइयो? राति 10 बजे किन गइयो? आफै नै उ भएर त सुसाइड गरेको त हुँदै होइन। नियोजित रूपले रवि लामिछानेलाई फसाइँदैछ भन्ने मेरो धारणा हो। भिडियो गर्दाखेरि जुन गरेको थियो त्यही ड्रेसमा मरेको भए पो आफू फाँसी गए आफै तरिकाले मऱ्यो भन्न सकिन्थ्यो। तर भिडियो गर्दा त्यसरी गरेको छ, मर्ने बेला सर्ट पाइप लागेको छ, त्यो सुनियोजित नभए के हो त?
प्रशासनलाई
यो हस्पिटल पनि यसमा किन यस्तो छ? हस्पिटलले पनि फाँसी आफै आत्महत्या गरेको भने आत्महत्या गरेकै हुँदै होइन।
आज तेस्रो दिन।
भ्रष्टाचारी मुर्दाबाद, नडराउ रवि दाई, नडराउ रवि दाई।
विदेशमा बेचिदिने अनि दुई चारजना झोला कार्यकर्ता, झोला बोक्ने मात्र कार्यकर्ता बनाएर राजनीति गरेर खाने एउटा पेसा भएको छ। यही पेसाका विरुद्धमा रविले आवाज उठाए, यही पेसाका विरुद्धमा मैले आवाज उठाएँ, यही पेसाका विरुद्धमा अहिले रमेश प्रसाई आवाज उठाउँदैछन्। नागरिकले तिरेको 100 रुपियाँ मध्ये कमसेकम 80 रुपियाँ नागरिकको विकासको लागि खर्च हुनुपर्छ, 20 रुपियाँ जनप्रतिनिधि र सरकारी कर्मचारीले खाने हो। तर यहाँ के भयो, नागरिकले 100 रुपियाँ तिर्छन्, 120 रुपियाँ जनप्रतिनिधि र सरकारी कर्मचारी खान्छन्। त्यो 20 रुपियाँ पनि के गर्छन्, विदेशीसँग लोनमा आएर ल्याउँछन्।